दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। सिक्किम राज्यले पनि देशका अन्य प्रान्तमा जस्तै संविधान दिवस गर्यो पालन। गोरामुमो अध्यक्ष मन घिसिङको मिरिक जनसम्पर्क अभियानको आज चौथो दिन मन्जु लेप्चा भिल्लादेखि गरे सुरु। आगामी 1 दिसम्बरको दिन कालेबुङमा लेप्चा सेजुमद्वारा सोलिडारिटी मार्च हुने। ठेकादार र विभागीय अधिकारीहरूले कथित रूपमा करोडौं रुपैयाँको धाँधली गरेको आरटीआई कर्मीले लगाए आरोप। अब सुन्नुहोस् समाचार विस्तारमा। सिक्किम राज्यले पनि देशका अन्य प्रान्तले जस्तै संविधान दिवस पालन गर्यो। कानुन एवं संसदीय मामिला विभागद्वारा राजधानीको चिन्तन भवनमा आयोजित राज्य स्तरीय कार्यक्रममा मुख्यमन्त्री पीएस गोले मुख्य अतिथिको रूपमा उपस्थित थिए भने राज्य सरकारका मुख्य सचिव एससी गुप्ता लगायत विभिन्न विभागका शीर्ष अधिकारीहरूको पनि उपस्थिति रहेको थियो। राज्यका जिल्ला मुख्यालयहरू मङ्गन, नाम्ची र गेजिङमा पनि यसरी नै संविधान दिवस पालन गरिएको समाचार प्राप्त भएको छ। आज गोरामुमो अध्यक्ष मन घिसिङले मिरिक जनसम्पर्क अभियानको चौथो दिन मन्जु लेप्चा भिल्लादेखि अभियान सुरु गरेका थिए।
आज सौरेनी डिपु पानीगोलाई, सौरेनी अप्पर बस्ती, हल्लाने गाउँ, मेची चौहान धुरा, अप्पर तोकलाङ सौरेनी बस्ती, खप्तली गाउँ, साधु गाउँ, सौरेनी बजार, लोवर तोकलाङ, टिङलिङ लिम्बू गाउँ आदि स्थानहरू पुगेर जनतासँग सोझै सम्पर्क गरेका थिए। 1986-88 सालको आन्दोलनका कर्मठ योद्धाहरूलाई भेटी गोरामुमो अध्यक्ष मन घिसिङले त्यस समयको घटनाक्रमहरूको जानकारी लिए भने वृद्धहरूको आशीर्वाद लिँदै पिता सुभाष घिसिङले देखाएका सिद्धान्तमा रहेर जाति र माटोको निम्ति काम गर्ने सबैलाई आश्वस्त पारेका थिए। आज अध्यक्ष मन घिसिङले आफ्ना कार्यकर्ताहरूलाई पनि भेट गरे भने उनीहरूको उत्साह देखेर खुसी व्यक्त गर्दै सबैलाई धन्यवाद दिए। आजको जनसम्पर्क अभियानमा मिरिक शाखा अध्यक्ष महेन्द्र खड्का, गोरामुमो केन्द्रीय सदस्य एमजे सुब्बा, वाई लामा, गोरामुमो दार्जिलिङ शाखा युवा एकाइका प्रतिनिधिहरू, गोरामुमो श्रमिक संगठन मिरिक शाखा अध्यक्ष आरएस देवान, दार्जिलिङ शाखा कोषाध्यक्ष अनिल गुप्त साथै सम्पूर्ण मिरिक शाखाका प्रतिनिधिहरू उपस्थित थिए भनी गोरामुमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्।
आगामी 1 दिसम्बरको दिन कालेबुङमा लेप्चा सेजुमद्वारा सोलिडारिटी मार्च हुन गइरहेको छ। उक्त मार्च स्थानीय टाउन हलदेखि सुरु भएर कालेबुङ बजार परिक्रमा गरी मेला ग्राउन्डमा पुगेर सभामा परिणत हुने बताइएको छ। उक्त मार्च मुख्यमन्त्रीको एनआरसी लागू हुन नहुने आह्वानलाई समर्थन गर्दै भएको बताउँदै उक्त मार्चमा सम्पूर्णलाई उपस्थित भइदिने सेजुमको पक्षमा युसुफ सिमिकले एउटा पत्रकार सम्मेलन गरी आह्वान गरेका छन्।
सेजुमको मार्फत हामीले एउटा सोलिडारिटी मार्च 1 दिसम्बर 2019 मा राखेका छौँ। टाउन हलदेखि सुरु हुन्छ अनि कालिम्पोङ बजार परिक्रमा गरेर मेला ग्राउन्डमा सिद्धिन्छ अनि त्यहाँनिर एक दुईवटा भाषण हुन्छ। र विशेष यो चाहिँ सोलिडारिटी मार्च जुन चाहिँ सिएमको आह्वान छ एनआरसी लागू हुनु हुँदैन र त्यसमा जो जति छ सबैजनालाई हामी निमन्त्रणा गर्छौँ। यो चाहिँ एनआरसी माथि जुन सिएमको आह्वान छ त्यसमा हामीलाई एउटा सोलिडारिटी देखाउने है। अनि र विशेष यो एनआरसी भन्ने जुन इस्यु आज आइरहेको छ, लागू हुन्छ हुँदैन, राम्रो हो होइन, तर यसको लागि हामी अलिकति सचेत हुनुपर्ने समय आएको छ। सबै पहाडकै सबै कम्युनिटीकोहरूको होइन, बस्ती कमान सहर जहाँ पनि छ एनआरसीले कसैलाई छोड्दैन, कुनै पार्टीलाई पनि छोड्दैन। एनआरसी लागू सबैमाथि हुन्छ र त्यसको एउटा चिन्ताजनक इस्यु छ र यो माथि विशेष एउटा ठुलो अवेरनेस आउनुपर्छ हामी सबैमा भन्ने सोच राखेर चाहिँ सेजुमको आह्वानलाई समर्थन गर्दै म पनि सबैजनालाई निमन्त्रणा गर्छु। र आज संविधान दिवस पनि हो र यो भारतको संविधान जुन दिवस छ यो दिवसमा हाम्रो कालिम्पोङवासी एबी गुरुङले पनि हस्ताक्षर गरेको हो र धेरैजनाले एबी गुरुङलाई पनि भुलिन्छ है। एबी गुरुङले जुन साइन गरेको छ त्यो संविधान बनिँदैखेरि र त्यो बादमा आजको दिनमा फेरि यो एनआरसी जस्तो कुरोहरू लागू हुँदाखेरि हामी आफै घरिघरि छक्क पर्छौँ होइन, नहुनुपर्ने हो। धेरै अरू जग्गामा धेरै इस्युजहरू हुनसक्छ, बाहिरको इन्फ्लक्सहरू के केहरू हुनसक्छ, तर दार्जिलिङ जस्तो जग्गामा जहाँ हामी 1950मै हामी भारतीय भइसकेको र त्यो त अरिबहादुर गुरुङको सिग्नेचरले बताइहाल्छ।
सिक्किम ट्रक ड्राइभर एसोसिएसन नाम्ची डिभिजनको आगामी 1 दिसम्बरमा चुनाव हुन गइरहेको छ।
यस विषयलाई लिएर एसोसिएसनको नाम्ची कार्यालयमा आज सिक्किम ट्रक ड्राइभर एसोसिएसनका अध्यक्ष भीमबहादुर मुखियाको अध्यक्षतामा एउटा सभा पनि सम्पन्न भयो। त्यसरी नै उक्त चुनाव सिक्किम ट्रक ड्राइभर एसोसिएसनको केन्द्रीय समितिको रेखदेखमा हुने भएको छ भने यस विषयलाई लिएर एसोसिएसनका उपाध्यक्ष डीबी छेत्रीले अधिक जानकारी गराएका छन्।
ट्रक ड्राइभर एसोसिएसनको आज नाम्ची तत्वावधानमा हेड अफिसको अध्यक्ष भीम मुखिया, उप अध्यक्ष धनबहादुर छेत्री, हाम्रो नाम्ची डिभिजनका 4 जना कमिटीगणहरू भएर इलेक्सनको डिक्लेयर चाहिँ अस्ति नै भइसकेको छ र नोमिनेसन फाइल पनि उहाँहरूले भरिसक्नु भएको छ। 6 जनाले, president, vice president, general secretary 6 जनाले भर्नु भएको छ र उहाँहरूले झै झगडा गरेको खण्डमा सिधै जुन चाहिँ टिमले गर्छ उनीहरूलाई कारवाही हुनेछ। हाम्रो हेड अफिसको तर्फबाट हामी उहाँ कारवाही हुनेछ अनि प्रशासनबाट पनि कारवाही हुनेछ र हामी एउटा तत्वावधानमा एसपी साउथलाई पनि एउटा चिठी दिँदैछौँ र त्यसको बादमा थाना हाम्रो नाम्ची थानालाई पनि हामी एकवटा चिठी दिँदैछौँ। इलेक्सन चाहिँ डिक्लेयरै भयो 1 तारिक।
भारतको इतिहासमा कालो दिनको रूपमा मानिएको मुम्बई हमलाले आज 11 वर्ष पूरा गरेको छ।
11 वर्ष अघि 26 नोभेम्बर 2008 अर्थात् आजकै दिन मुम्बईमा पाकिस्तान समर्थित उग्रवादीहरूद्वारा मुम्बई सहरको विभिन्न हमलामा 195 जनाको मृत्यु भएको थियो। मुम्बई स्थित ताज होटललाई मुख्य लक्षित गर्दै एका बिहानै हमला भएपछि सहरका विभिन्न ठाउँमा उग्रवादी हमलाका कारण लगभग 195 जनाको ज्यान गएको थियो। उक्त उग्रवादी हमलाको क्रममा मुम्बई सहरस्थित आतंकवादी विरोधी इकाइका प्रमुख हेमन्त कारकरेको समेत ज्यान गएको थियो। मुम्बई स्थित गैर सैनिक निशानाहरूमा गरिएका ती आक्रमणहरूको छानबिन हुँदै गर्दा पाकिस्तान सरकारले भारतको आँखामा छारो हाल्न सो घटनाको अनुसन्धान गर्न भारतलाई बिना शर्त सहयोग प्रस्ताव गरेको थियो। उक्त हमला गराउने 4 जना मध्ये जिउँदो पक्राउ परेका एकजना मोहम्मद कसाब नामक बन्दुकधारीले आफूहरू पाकिस्तानबाट आएको बताएको थियो भने उक्त बन्दुकधारीलाई पछि फाँसी दिइएको थियो।
पूर्व सिक्किमको छुजाचेन समष्टि अन्तर्गत रोलेपका अलग अलग ठाउँमा कुल 6वटा पुल निर्माणको काममा ठेकादार र विभागीय अधिकारीहरूले कथित रूपमा करोडौं रुपैयाँको धाँधली गरेको आरटीआई कर्मी अर्जुन राईले आरोप लगाएका छन्।
स्थानीय निवासी राईले आज पत्रकार सम्मेलन गरेर आरटीआई मार्फत प्राप्त जवाफको आधारमा ती 6वटै कामका ठेकादार सिङताम निवासी सुनिल कुमार अग्रवालले सम्बन्धित अधिकारीहरूसितको मिलीभगतमा कुल 4 करोड 60 लाख रुपैयाँको काममा 1.80 करोड जतिको मात्र काम गरेर अरू करिब 3 करोड 20 लाख रुपैयाँ हिनामिना गरेको दावी गरेका छन्।
चाहिँ कति छ भन्दा 1,11,56,427 रुपिस छ काम गरेको। तर उहाँहरूले फेरि के गरेको छ भने बिलबाट पैसा उठाएको छ 1,45,98,316 रुपिस उठाएको छ। डिफरेन्स आउँदैछ 43,41,889 रुपिस डिफरेन्स आउँदैछ। त्यो पैसा कहाँ गयो? त्यो पैसा यो पैसा कहाँ जाँदैछ भन्दाखेरि चाहिँ, कहाँ जान्छ भन्दाखेरि चाहिँ तपाईँको एउटा यो छ, यो पल्लोपट्टिदेखि यहाँसम्मको 90.7 छ। 90.7 भनेको जस्ट ब्रिजको भाग, तर त्यसलाई डाइभर्सन रोड भनिएको छ। डाइभर्सन रोड, त्यो पुल बनाउँदाखेरि चाहिँ डाइभर्सन भनेको छ। त्यसमा चाहिँ डाइभर्सन रोडमा चाहिँ उनीहरूले बिलमा क्लेम गरेर खाएको छ, सेकेन्डमा खाएको छ, मेजरमेन्ट रिमेजरमेन्ट गरेर 30,28,000 रुपिस। त्यहाँनिर त त्यो जग्गामा त तपाईँको खालि सामान त्यो कार्पेटिङ हुँदाखेरि डम्पिङ गरेको थियो। त्यो डम्पिङ गरेकोमा चाहिँ लेभल गरेर गाडी हिँडेको।
त्यो पनि ठुलो भनेको सवारी गाडी हिँड्थ्यो।
दार्जिलिङ डेमोक्रेटिक फोरमका प्रतिनिधि प्रणेश भण्डारीले आज दार्जिलिङ तथा तराई डुवर्सको स्थायी राजनैतिक समाधान हुने कुरो कतिसम्म सम्भव छ यस विषयमा पत्रकार समक्ष आफ्नो मत प्रकट गरेका छन्।
उनले आफ्नो तथा जनताको बुझाइमा पर्मानेन्ट पोलिटिकल सल्युसन छुट्टै राज्य गोर्खाल्यान्ड अथवा युनियन टेरिटोरी रहेको बताएका छन् भने विपुल मतले सांसद बनेका राजु विष्टले जनभावनाको आधारमा कार्य नगरेको तिनले आरोप लगाएका छन्। विष्टले पर्मानेन्ट पोलिटिकल सल्युसन यो हो भनेर स्पष्ट गर्न नसकिरहेको उल्लेख गर्दै तिनले जनता अन्यलमा पारेको बताएका छन्।
हेर्नुहोस्, मेरो बुझाइमा या जनताको बुझाइमा पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको हामीलाई बङ्गालदेखि अलग हुनु हो।
हजुर।
चाहे त्यो युटी होस् चाहे गोर्खाल्यान्ड स्टेट होस्।
हजुर।
सबै जनताले पनि, मैले सबै जनताको रायहरू पनि लिइसकेको छु, जनताले पनि यही भन्नुहुन्छ पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको चाहिँ गोर्खाल्यान्ड नै हुनुपर्छ या युटी हुनुपर्छ भनेर भन्नुहुन्छ सबै जनताले पनि। हेर्नुहोस्, राजु विष्टज्यूले यति ज्यादा मतलब भोट पाएर जितेर जानुभएको छ।
हजुर।
उहाँको काम नै दार्जिलिङको पर्मानेन्ट पोलिटिकल सल्युसन हो। यसमा उहाँले गर्नुहुँदैछ, हामी पनि देख्दैछौँ, मिडिया मार्फत देख्दैछौँ। तर उहाँको जुन चाहिँ अहिले जुन गर्नुहुँदैछ त्यसरी चाहिँ होला जस्तो लागेन, किन उहाँले पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर क्लियर पनि भन्नुभएकै छैन कि के हो भनेर।
हजुर।
त्यही भएर जनता पनि अलिक अन्यलमै छ। तर उहाँले यो बिल, गोर्खाल्यान्ड बिल या सेपरेट स्टेट बिल सदनमा पेस गर्नुपर्ने हो, यसमा चर्चा पनि हुनुपर्ने हो। तर उहाँले यसो गर्नु सक्नुभएको छैन। अब प्राइभेट बिलमा आउँदा चाहिँ प्राइभेट बिल के हुन्छ भने कति कति प्राइभेट बिलहरू थन्किराखेको छ। प्राइभेट बिलभन्दा चाहिँ सरकारी बिल नै उहाँले ल्याउनु भयो भने चाहिँ राम्रो हुन्छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको 11वटा ग्राम पञ्चायत क्षेत्रका लगभग 1147 जना लाभार्थीलाई आज बंगला आवास योजनाको प्रमाणपत्र वितरण गरिएको जानकारी कालचिनी बीडीओ भूषण शेर्पा र कालचिनी पञ्चायत समितिको सहकारी सभापति प्रभात मुखर्जीले दिएका छन्।
आज यस अवसरमा कालचिनी बक्सा मैदानमा नवनिर्मित भानु बिर्सा रविन्द्र भवनमा कालचिनी बीडीओ एवं कालचिनी पञ्चायत समितिको संयुक्त आयोजनामा एक समारोहको माध्यममा कालचिनी खण्डको 11वटा ग्राम पञ्चायत क्षेत्रबाट आएका बीएवाई लाभार्थीहरूलाई बीएवाई प्रमाणपत्र वितरण गरिएको थियो। समारोहमा मुख्य अतिथिको रूपमा अलिपुरद्वार जिल्ला शासक सुरेन्द्र कुमार मीणा लगायत भूमि औ भूमि राजस्व विभागका चेयरम्यान देवाशिष गोस्वामी, कालचिनी बीडीओ भूषण शेर्पा, कालचिनी पञ्चायत समितिको सभापति अरुणा परियार, सहकारी सभापति प्रभात मुखर्जी, रोगी कल्याण समितिका चेयरम्यान असीम मजुमदार, अलिपुरद्वार जिल्ला परिषदका वन औ भूमि कर्माध्यक्ष गणेश महाली, स्वास्थ्य कर्माध्यक्ष पासाङ डिक्की शेर्पा लगायत कालचिनी पञ्चायत समितिको विभिन्न कर्माध्यक्ष एवं विभिन्न ग्राम पञ्चायतका प्रधान तथा पञ्चायत प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको मञ्चबाट केही बीओवाई लाभार्थीहरूलाई जिल्ला शासक सुरेन्द्र कुमार मीणा लगायत अन्य विशिष्ट अतिथिहरूको बाहुलीबाट प्रमाणपत्र वितरण पश्चात सम्बन्धित लाभार्थीहरूलाई निर्धारित काउन्टरबाट प्रदान गरिएको थियो।
ডেটটা আছে 26 নভেম্বর, যে ডেটটা আমরা নিয়েছি সেটা হচ্ছে আজকে संविधान दिवस। संविधान दिवसे আজকে আমাদের ব্লকের মধ্যে 1341 जना বাংলা আবাস যোজনা যারা আছে, 1347, যারা আছে ওদের জন্য আমরা আজকে সার্টিফিকেট প্রোভাইড করছি। আর 19-20 যেটা আছে এই ফাইন্যান্সিয়াল ইয়ারে আমাদের যত এরিয়ার মধ্যে বাংলা আবাস যোজনা বেনিফিশিয়ারি আছে ওদেরকে আমরা সার্টিফিকেট ইস্যু করে একটা প্রোগ্রাম অনুষ্ঠান করছি।
আজকে যে কালচিনিতে হচ্ছে 1347 জন বেনিফিশিয়ারিকে 11টা জিপিতে বাংলা আবাস যোজনার সার্টিফিকেট এখানে আমরা দিব। আর তারই প্রোগ্রাম মমতা ব্যানার্জির অনুপ্রেরণায় গ্রামীণ লোকদের কাছে তাদের পরিষেবা পৌঁছে দিতে আজকে সবাইকে নিয়ে এখানে প্রোগ্রাম করা হচ্ছে, যাতে প্রত্যেকটা বেনিফিশিয়ারি এ সম্পর্কে জানতে পারে এবং প্রত্যেকটা গ্রামের লোক জানতে পারে। এটা 19-20-র নতুন বর্ষের, এটা এর পরবর্তী আরও আসবে। আজকে আমরা সেন্ট্রালাইজ করে এখানে প্রোগ্রামটা করছি এবং জেলা প্রশাসনের থেকে আমাদের ডিস্ট্রিক্ট ম্যাজিস্ট্রেট আসছেন, সভাধিপতিও আসবেন, আমাদের রিফিউজি অ্যান্ড রিহ্যাবিলিটেশনের উপদেষ্টা কমিটির চেয়ারম্যান মৃদুল গোস্বামী এসছেন, মোহন শর্মা বিশেষ কাজে উনি কলকাতায় মিটিংয়ে আছেন, ইম্পর্টেন্ট মিটিংয়ে, ওই জন্য পৌঁছতে পারলেন না, ওনারও আসার কথা ছিল। বাকি সবাই আছেন, সভা পঞ্চায়েত সমিতির সভাপতি, 11টা গ্রাম পঞ্চায়েতের প্রধান, আমাদের সব কর্মাধ্যক্ষ সবাই আছেন, গ্রাম পঞ্চায়েত সদস্যরা আছেন এবং এই কর্মসূচিতে দেখছেন প্রত্যেক বেনিফিশিয়ারি এখানে এসছে এবং একটা মেলার পরিবেশ তৈরি হয়েছে। উন্নয়নের কাজ যে পশ্চিমবাংলায় চলছে এবং গ্রামের গরিব মানুষদের পরিষেবা পৌঁছে দেওয়ার যে প্রচেষ্টা চলছে, সেই প্রচেষ্টার একটা অঙ্গ এখানে আপনারা দেখতে পাচ্ছেন।
जीटीएले कालेबुङ मेला ग्राउन्डलाई सुधारीकरण गर्दै बालुवा ओछ्याएर स्यान्डी ग्राउन्ड बनाए तापनि यसको रखरखाव अनि प्रबन्धनलाई लिएर ठूलो प्रश्न चिन्ह उठेको छ।
ग्राउन्डमाथिको ओङदेन रोडमा जुन ड्रेनेज छ त्यहाँको मैला पानी साथै स्वेरेजको पानी मेला ग्राउन्डको मूल मञ्चको दाहिने भागबाट सिधै ग्राउन्डमा झरिरहेको छ भने मञ्चको देब्रे भागपट्टि मोटर स्ट्यान्डको नाली साथै स्वेरेजको पानी सिन्चिएर अथवा रसिएर मेला ग्राउन्डमा आइरहेको छ, जसको फलस्वरूप मेला ग्राउन्डको माथिल्लोपट्टिको भाग अहिले हिलो हिलो भएको छ। हिलोको बीचबीचमा साना साना कुवा वा मैला पानीहरूको तलाउ जमेको छ। स्मरण रहोस्, गोजमु विनय तामाङ खेवाको अगुवाईमा जीटीए को दोस्रो पारी सुरु भएपछि तत्कालीन जीटीए चेयरम्यान विनय तामाङको दिशानिर्देशमा मेला ग्राउन्डलाई सुधारीकरण गरिने कार्य भयो। गत वर्ष 2018 को अक्टोबर नोभेम्बर महिनामा पहिलाको बलौटे माटो भएको मेला ग्राउन्डमा बलुवा ओछ्याएर केही ओभानो सेन्डी ग्राउन्ड बनाउने कार्य गरियो। यसरी बलुवा ओछ्याउने कार्य सकिएपछि पहाडको इतिहासमा सर्वप्रथम GTA Chairman's Gold Cup football tournament आयोजित गरिएको थियो। 23 दिसम्बर 2018 का दिन उक्त टुर्नामेन्टको फाइनल खेल यसै मेला ग्राउन्डमा सम्पन्न गरिएको थियो भने समारोहमा चेयरम्यान तामाङ प्रमुख अतिथिको रूपमा उपस्थित भएर पुरस्कार वितरण गरेका थिए। तर आज एक वर्ष पनि राम्रो नबित्दै मेला ग्राउन्डको हालत दयनीय भएको छ। ग्राउन्ड माथिका यावत ठाउँहरूबाट जहाँ मैला पानी बगेर वा सोसिएर आइरहेको छ, उक्त पानी मैदानको माथिल्लो भागदेखि फैलिएर नेहरू मञ्चको गोल पोस्टमा पोखरी बनिएको छ। यस्तो परिस्थितिमा मेला ग्राउन्डमा दैनिक फुटबल तथा अन्य खेलकुदहरू अभ्यास गर्न आउने युवाहरूलाई निकै अप्ठ्यारो भइरहेको छ। मैदानको माथिल्लो भागमा गइ नसक्नु छ भने यसकारण उनीहरू मैदानको तल्लो भागमा नै प्र्याक्टिस गरिरहेका छन्। यस दिशामा सम्बन्धित विभाग अनि निकाय साथसाथै खेलकुद संगठनहरूले यथाशीघ्र ध्यान पुर्याउन अत्यन्तै जरुरी रहेको बताइएको छ।
हामी चाहिँ यो ग्राउन्डमा हामी सानोदेखि नै चाइल्डहुडदेखि नै यो ग्राउन्डमा खेल्ने गरेको हो, प्र्याक्टिस गर्ने गरेको हो। र अहिलेको जुन यो सिचुएसन छ यसमा यो ग्राउन्डको हालत एकदमै खराब देखिरहेको छ। तपाईँहरूले देखिरहनु भएको छ यो ड्रेनेज सिस्टमले गर्दाखेरि यो टोइलेटको पानीहरू एकदमै ग्राउन्डमा बगेर आइरहेको छ है। र यसले गर्दाखेरि हाम्रो केटाहरूलाई प्र्याक्टिस गर्नुमा एकदमै असुविधा छ। र यो मैला पानी भएको कारणले गर्दाखेरि हामीले फुल ग्राउन्ड पनि युज गर्नु सकिरहेको छैनौँ। र भन्नुपर्दा चाहिँ के हो भने चाहिँ अब यो जुन प्रब्लम क्रिएट भइरहेको छ यसको लागि चाहिँ प्रशासनले र गभर्मेन्टले चाहिँ यसो हेरिदिनु पर्ने र जुन यहाँनिर जुन एउटा स्पोर्ट्स कमिटी छ र उहाँहरूले पनि आएर हेरिदिने र यहाँको प्रब्लमहरू सल्भ गरिदिने र जति पनि यहाँनिर यो ड्रेनेज सिस्टमहरू बाहिरबाट पानीहरू भित्र ग्राउन्डमा पस्ने भइरहेको छ यसलाई चाहिँ उहाँले हेरेर यसको चाहिँ समाधान गरिदिनु भन्ने हाम्रो एउटा बिन्ती र आग्रह हामी गर्दछौँ।
आज 17औं संविधान दिवसको उपलक्ष्यमा कालचिनीमा अखिल भारतीय आदिवासी साधन महासभा र अखिल भारतीय सादरी भाषा साहित्य विकास समितिको संयुक्त आयोजनामा बाबा साहेब भीमराव अम्बेडकरको प्रतिकृतिमा धूपदीप प्रज्वलन गर्दै संविधान दिवस पालन गरियो।
उक्त अवसरमा सदन महासभाका अध्यक्ष हरि कुजुर, उपाध्यक्ष डाक्टर कमल कुजुर लगायत महासभाका सचिव राजेन्द्र लोहार, सदस्यहरू राजु लोहार, विश्वनाथ बराई, जोगिता उडाव, प्रभु मुण्डा आदिको उपस्थिति रहेको थियो। बाबा साहेब भीमराव अम्बेडकरको प्रतिकृतिमा धूपदीप प्रज्वलन पश्चात भारतीय संविधानको औचित्यबारे चर्चा परिचर्चा सम्पन्न भएको थियो। संगठनका अध्यक्ष हरि कुजुरले आज भारतीय संविधानको 17औं वसन्त पार भइसकेको र यसै संविधानद्वारा प्रदत्त अधिकारहरूले मूल निवासी आदिवासीहरूको रक्षा भइरहेको र यसै संविधानले गर्दा नै आज देशमा जनाधिकारको पक्षमा सबैले आआफ्नो हकको लडाईँ लड्न पाइरहेकोले नै आदिवासी संगठन साथै भारतीय हुनुको परिचय प्रस्तुत गर्नलाई संविधान दिवस पालन गरिएको जनाएका छन्।
निश्चित रूप से आज हम लोगों ने संविधान दिवस को मनाया, जो कि आज का जो संविधान दिवस है ये 70वां संविधान दिवस है। आज का दिन को याद करने एवं मनाने का मूल उद्देश्य है कि जिन महापुरुषों ने संविधान को लिखा था, भारत के आज़ादी के बाद हमारे जितने भी समुदाय है भारत में सभी को इक्वल राइट्स मिले, उसके लिए ये संविधान को रचा गया था। आज ही का दिन 26 नवंबर को ये दिवस को मनाने का मूल उद्देश्य है कि इसी संविधान के तहत आज हम लोगों को एक आज़ादी मिली है और इसी संविधान को मानते हुए सारा देश की लोकतंत्र चल रहा है। और हमें ये गर्व है कि जिन लोगों ने ये संविधान को रचने के साथ साथ जैसे आदिवासी हमारे जयपाल सिंह मुंडा, उनका भी बहुत बड़ा हाथ है। उन्होंने आदिवासी का अधिकार लेके संविधान का जब ड्राफ्टिंग हुआ था उस वक्त उन्होंने साथ दिया था और ये आदिवासियों को एक हक अधिकार आज हमें मिला है। संविधान का अधिकार अगर ना होता तो आज हम खुले इस तरह से अपना अधिकार को ना पा सकते।
एक्सन स्पोर्ट्स स्केटबोर्डिङ हिजोआज सिक्किममा पनि निकै लोकप्रिय बन्दै गइरहेको छ।
विशेष गरेर राजधानी गान्तोकका युवाहरूमा यसको क्रेज बढेर गइरहेको छ। यहाँको लाल बजार तथा कञ्चनजङ्घा सपिङ कम्प्लेक्सको टेरेसमा बेलुकी पख धेरै संख्यामा युवाहरू स्केटबोर्डिङको अभ्यास गरिरहेको प्राय देखिन्छ, जसमा युवतीहरू पनि देखिन्छन्। राज्यमा स्केटबोर्डिङ खेल फस्टाउँदैछ भन्ने कुरालाई आगामी 6 देखि 8 दिसम्बरसम्म बेङ्गलोरमा आयोजना भइरहेको अन्तर्राष्ट्रिय स्तरको स्केटबोर्डिङ प्रतियोगिता जुगाड स्केटबोर्डिङ कम्पिटिसन 2019मा सिक्किमका खेलाडीहरूको सहभागिता जनाउने घोषणाले प्रमाणित गर्छ। सिक्किमको स्केटबोर्डिङ समुदाय स्केट कनेक्टका संस्थापक तेन्जिङ सुन्डुले आज पत्रकारसित कुराकानी गर्दै यसबारे जानकारी गराए। उक्त प्रतियोगितामा गान्तोक र नाम्चीबाट 6 देखि 8 जना खेलाडीले सिक्किम राज्यलाई प्रतिनिधित्व गर्ने बताउँदै यसको निम्ति स्केट कनेक्टले आगामी 29 नोभेम्बरको दिन फन्ड रेजिङ इभेन्ट पनि आयोजना गर्ने तिनले थप बताए। हाल गान्तोकमा मात्र करिब 60 जना स्केटबोर्डिङका खेलाडीहरू छन् भने नाम्चीमा पनि स्केटबोर्डिङ फस्टाइरहेको छ।
कम्पिटिसन तपाईँको हुँदैछ 6, 7 र 8मा बेङ्गलोरमा। अनि हाम्रो सिक्किमबाट चाहिँ हामीले सोचेको चाहिँ क्वालिफाई गरेर जानु सक्ने चाहिँ 8 जना छ। तर हामी एउटा सेल्फ फन्डेड कम्युनिटी भएको कारणले हाम्रोमा यस्तो फन्ड डरलाग्दो छैन। सो हामी कोसिस गर्दैछौँ, हामी एउटा फन्ड रेजिङ इभेन्ट पनि राख्नेछौँ एमजी मार्गमा 29thमा। सो सबैजनालाई एउटा विनती छ कि सबैजना आएर एउटा यसो सपोर्ट गरिदिनुहोस् है, किनभने तपाईँको सपोर्टमा चाहिँ भोलिको नानीहरूलाई एउटा बाटो बनिनेछ, एउटा नयाँ स्पोर्ट आउनेछ स्टेटमा। अनि यो स्पोर्ट चाहिँ महत्त्व भएको स्पोर्ट हो, किनभने नेक्स्ट इयर 2020 ओलम्पिक्स, टोकियो ओलम्पिक्समा पनि फिचर हुनेछ। अनि अहिले इन्डियामा पनि त्यो ठुलो प्रकारले होल इन्डिया कभर नभएकोले गर्दा एउटा फेडरेसन पनि स्केटबोर्डिङको सेपरेट फेडरेसन नभएकोले गर्दाखेरि अहिले धेरै स्कोप छ। अनि हाम्रो नानीहरूलाई पनि अपर्च्युनिटिजहरू चाहिँ धेरै पाउनेछ।
मिरिक फ्ल्यास डान्स युनिभर्सलको आयोजना अनि भोइस अफ मिरिकको सहयोगमा पहिलोचोटि मिरिकमा हुने सुन्दरी प्रतियोगिता 2020 को लागि अडिसन आगामी 14 दिसम्बरदेखि हुने भएको छ।
आज मिरिक प्रेस क्लबमा सञ्चार माध्यमसित बोल्दै फ्ल्यास डान्स युनिभर्सलका प्रमुख रविहाङ राई, यवन गुरुङ अनि आशिष तामाङले उत्तर बङ्गालका मिरिक, खरसाङ, दार्जिलिङ, कालेबुङ, सिलगढी, डुवर्स लगायत सिक्किम अनि नेपालका इच्छुक प्रतियोगीहरूले प्रतियोगितामा भाग लिन सक्ने जानकारी गराउँदै प्रतियोगिता महिला अनि पुरुष वर्गमा हुनेछ भनी बताए। आयोजकहरूले प्रतियोगिताको लागि 14 दिसम्बरमा दार्जिलिङ, 15 दिसम्बरमा सिलगढी अनि 21 दिसम्बरको दिन मिरिकमा अडिसन भएर 22 दिसम्बरमा छनौट गरिने बताउँदै 1 जनवरीमा फाइनल हुने बताएका छन्। आयोजकहरूले प्रतियोगिताको अडिसनका निर्णायकहरू मिस मिरिक श्रद्धा राई, मिस तामाङ निमा याङजी अनि दार्जिलिङ मेन फिजिकका उपविजेता आशिष तामाङ रहने जानकारी गराउँदै प्रतियोगिताको विजेताहरूको एउटा म्युजिक भिडियो आयोजक समितिले निर्माण गरिदिने साथै नगद राशि अनि आकर्षक पुरस्कार प्रदान गरिने बताएका छन्।
गोरुबथानको गैर सरकारी संस्था कबीर सेवा समितिको सभा सिमसारे निवासी धनराज बाछनाको निजी वासस्थानमा प्रमोद छेत्रीको अध्यक्षतामा आज सम्पन्न भयो।
विभिन्न प्रकारको सामाजिक कार्य गर्दै आइरहेको यस संस्थाले आगामी 20 दिसम्बर 2019 को दिन आहाले गोरुबथान स्थित उत्तराखण्ड कबीर धर्म मठमा ब्लड डोनेसन क्याम्प राख्ने विषय लिएर यस भेला राखिएको जानकारी संस्थाका सचिव सूर्यमणि राईले दिए। आजको सभामा मदन राई, संस्थाका प्रवक्ता योगेश राई बाछना अनि संस्थाका सभापति मेघनाथ राईले आफ्नो विचार राखेका थिए भने आउँदो भेला बीचगाउँ शाखामा 29 नोभेम्बर, आहाले शाखामा 30 नोभेम्बर अनि नर्जन शाखामा 1 दिसम्बरको दिन राखिने संस्थाका पदाधिकारीहरूले बताए। त्यस दिनको सम्पूर्ण खानाको व्यवस्था सिमसारे निवासी दिलकुमार राई अथवा दिलीपले गर्ने भएका छन् भने यस क्याम्पमा सिलगढी तराई लायन्स ब्लड ब्याङ्क सिलगढीबाट पनि आउने बताइएको छ। आजको सभामा निशान दास राई, तुलसी छेत्री, विकास राई, तारामणि राई विशेष रूपमा उपस्थित थिए भने सञ्चालन दिलकुमार राई दिलीपले गरेका थिए अनि हालमा संस्थाले आहाले 2 निवासी केशरमाया राईको घर निर्माण गरिरहेको बताइएको छ।
र हामी कबीर सेवा समिति एउटा गैर सरकारी संस्था, जुन चाहिँ हामी पञ्जीकृत एउटा संस्था हो र हाम्रो कबीर सेवा समितिको मुख्य उद्देश्य नै हो हामीले सेवामूलक कार्यहरू गर्ने। र विगतमा हामीले धेरैवटा यस्तो सानो सानो सेवामूलक कार्यहरू गरेका छौँ र आगामी 20 दिसम्बर 2019 को दिन हामीले एउटा बृहत रूपमा हाम्रा उत्तराखण्ड कबीर धर्म मठमा एउटा रक्तदान शिविरको आयोजना गर्न गइरहेका छौँ। जुन रक्तदान हामीले गरेर सिलगढी तराई लायन्स ब्लड डोनेसन क्याम्पमा हामीले जम्मा गर्नेछौँ। र यो हाम्रो ब्लड डोनेसन क्याम्प राख्नुको मुख्य उद्देश्य चाहिँ के भनेदेखि हाम्रा मानिसहरू जब बिरामी पर्छन्, हामी भित्र त्यस्ता धेरै विपन्न अवस्थामा रहेका परिवारहरू छन् जसले न रक्त किनेर चलाउन सक्छन्, न कसैबाट पाउन सक्छन्। र त्यही सेवा समाजमा हामीले अलिकति रक्तदान गरेर समाजको केही मात्रामा भए पनि उपयोगमा हामीले ल्याउन सक्यौँ भनेदेखि यो एउटा कबीर सेवा समितिको सबभन्दा ठुलो कार्य हुनेछ।
ग्रामीण भेगका मानिसहरूको सुविधालाई ध्यानमा राख्दै दार्जिलिङ कोअपरेटिभ संस्थाले आज एक भव्य कार्यक्रमको साथमा दार्जिलिङ जिल्ला कोअपरेटिभ संस्था अधीनस्थ रेलिङ दङ्गे कृषि उन्नयन सहकारी समितिमा ग्राहक सेवा केन्द्र CSP को उद्घाटन गरियो।
आज रेलिङ बजार समितिको भवनमा भएको कार्यक्रममा कौशिक ब्यानर्जी खण्ड विकास अधिकारी दार्जिलिङ पुल बजार खण्ड प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने उनी बाहेक DL Niraula, DL Bhutia, RP Niraula, Pemba Tshering Bhutia, Phupu Lamu Bhutia, भूतपूर्व सांसद सतीश पोखरेल, रेलिङ ग्रामका सचिव प्रभात सेवा, DRCS Darjeeling, CDPO, CI लगायत अडिटरको प्रमुख उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा प्रमुख अतिथिको बाहुलीबाट रिबन काटी ग्राहक केन्द्रको सुरुवात गरिएको थियो।
र यो ब्याङ्कलाई अझ राम्रो तरिकाले, उन्नत तरिकाले चलाउनुको निम्ति डिपार्टमेन्टले हामीलाई आज CSP को उद्घाटन गरिदिनु भएको छ। अनि विभिन्न किसिमको अनलाइन सुविधाहरू दिनको निम्ति विभिन्न किसिमको मेसिनहरू पनि यहाँ उपलब्ध गराइदिनु भएको छ।
जुन चाहिँ 64,000 भन्नुभयो।
र हामीले आज सम्पूर्ण सदस्यहरूलाई एउटा आह्वान गऱ्यौँ, यो जुन ब्याङ्क छ यो ब्याङ्क अरू कमर्सियल ब्याङ्कहरू जस्तो होइन, यो ब्याङ्क सबै सदस्यहरूको ब्याङ्क हो र यहाँ सबै सदस्यहरू यसका मालिक हुन्।
यहाँ 65 छ होला। 65 65।
त्यसले गर्दाखेरि कोअपरेटिभ ब्याङ्कलाई अरू ब्याङ्कसँग तुलना गर्न मिल्दैन।
त्यो मेरो खातामा बस्नुपर्ने कि त्यो भोलि पठाउँछु नि, इन्ट्री गरेर बस्नु इन्ट्रेस्ट।
र हामी आजको यो उद्घाटन कार्यक्रममा हाम्रो सम्पूर्ण अतिथिहरू, डिपार्टमेन्टबाट सरहरू सबै आइदिएकोमा हामी हर्ष व्यक्त गर्न चाहन्छौँ।
त्यो चाहिँ क्लियर भयो। बसेको मेरो खातामा बसेको।
र यो भोलिको दिनमा हाम्रो जुन चाहिँ अनलाइन जुन प्रोसेसहरू हुन्छ, जस्तो ग्राहकहरूले पाउने सुविधाहरू हुन्छ, त्यो सुविधाहरू हामी उपलब्ध गराउनेछौँ भन्ने आह्वान र हाम्रो प्रचार पनि आज सदस्यहरूलाई भयो।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।